रत्नत्रय। म चाहिँ आज तिब्बती महायोगी जेत्सुन मिलारेपाको बारेमा संक्षिप्त जानकारी दिन चाहन्छु र मेरो विषय पनि यही हो र मैले यसैमा PhD पनि गर्दैछु र विभिन्न यसको बारेमा रिसर्च पनि गर्दैछु। र उहाँ चाहिँ 1040मा तिब्बतको क्याङ्गाचा भन्ने ठाउँमा जन्मिनु भएको थियो। यो चाहिँ यो केरुङबाट नजिकै पर्छ र उहाँ चाहिँ सानामा एकदमै सुखशैलमा हुर्किनु भएको थियो र उहाँ चाहिँ एउटा ठुलो व्यापारीको छोराको रूपमा जन्मिनु भएको थियो। र उहाँ जन्मिँदाखेरि चाहिँ उहाँको बुवा चाहिँ हुनुहुँदैन थियो घरमा, व्यापारको सिलसिलामा अन्त कतै कुनै प्रान्तमा जानुभएको थियो र त्यो बेलामा उहाँको चाहिँ अब व्यापार गर्ने उहाँको सहयोगीहरूले चाहिँ सुनायो होइन, उहाँ जन्मेको भनेर, छोरो जन्मियो भनेर। र छोरो जन्मेको सुन्दाखेरि उहाँलाई एकदमै आनन्द आयो र उहाँले भन्नुभयो टिबेटनमा थोपागा भनेर। र थोपागा भनेको चाहिँ सुन्दैमा आनन्द भन्ने अर्थ हुन्छ तिब्बती भाषामा। र उहाँले त्यो अनुभूति भएको कारणले गर्दाखेरि उहाँले छोराको नाम नै थोपागा राखिदिनु भयो। र मिलारेपाको सानोको नाम चाहिँ मिलारेपा नभएर थोपागा थियो र थोपागा ठुलो हुँदै जानुभयो र त्यसै क्रममा उहाँको पिताको चाहिँ देह अवसान भयो र त्यो समयमा चाहिँ हुने समयमा चाहिँ उहाँ बिरामी भएर ओछ्यान पर्दाखेरि चाहिँ अब मेरो श्रीमती छोराछोरीको जिम्मा चाहिँ तिमीहरूले लिइदिया भनेर उहाँको भाइ र बहिनीलाई लगाउनु भयो र उहाँहरूले चाहिँ सम्पत्ति अनि उहाँहरूको जिम्मा लिइदिनु भयो। र उहाँ बितिसकेपछि चाहिँ उहाँहरूको व्यवहारमा परिवर्तन आयो र मिलारेपा, उहाँको बहिनी र आमालाई चाहिँ एकदमै बदनियतपूर्वक दुःख दिन थालियो। र त्यो सहन गाह्रो भएर मिलारेपाको आमाले चाहिँ अब के गर्ने भन्ने विभिन्न उपायहरू रच्न थाल्नुभयो र उहाँको सानो एउटा खेत थियो माइतबाट दाइजो दिएको र त्यो खेत चाहिँ बेचेर छोरालाई पढ्न पठाउनु भयो र गाउँकै एउटा लामासँग पढ्न पठाउनु भयो। र उहाँले चाहिँ के चाहनुहुन्थ्यो भने मेरो छोरो चाहिँ ठुलो भएर यिनीहरूसँग प्रतिशोध लियोस् र यिनीहरूलाई चाहिँ ठिक पारोस् होइन, एउटा मेन्टल्ली जुन उहाँको असन्तुष्टि थियो त्यो असन्तुष्टि चाहिँ बदला लिएर चाहिँ सन्तोष लिन चाहनुहुन्थ्यो। र त्यही क्रममा चाहिँ गाउँको एकजना लामासँग उहाँले काखा पढ्न पठाउनु भयो। काखा भनेको चाहिँ टिबेटन भाषामा कखलाई काखा भनिन्छ र उनीहरूको आकार हुन्छ। र त्यो पढ्न पठाइसकेपछि चाहिँ उहाँले पढ्नुभयो अनि त्यसपछि अलिअलि सिकेर अब बुझ्ने पढ्ने भइसकेपछि चाहिँ अझै टाढा उहाँले चाहिँ कालो जादु होइन, मन्त्र तन्त्र यस्तो असिना पार्ने, मान्छे मार्ने यस्ता कुराहरू चाहिँ अब बुद्धिज्ममा त त्यसलाई कुविद्या नै भनिन्छ। यद्यपि त्यो शत्रु साध्नको लागि, बदला लिनको लागि उहाँकी आमाले चाहिँ त्यो सिक्नको लागि छोरालाई एकदमै प्रेरित गर्नुभयो र थोपागा पनि त्यही सिक्नको लागि आमाको आज्ञा पालन गर्दै जानुभयो र गइसकेपछि उहाँले सिक्नुभयो। त्यो गुरुहरूसँग बसेर असिना पार्न ओर्न धेरै मेहनत गरेर सिक्नुभयो र दक्षिणाहरू पनि चढाउनु भयो र बेला बेलामा उहाँले परीक्षण गरेर आफूले जानेको विद्या ठिक छ कि छैन भनेर अनि असिना बर्साइदिनुहुन्थ्यो, बालीनानी नष्ट पारिदिनुहुन्थ्यो। र अन्तिम परीक्षा भनेको चाहिँ उहाँले काकाको छोराको बिहेको दिन 35जना मान्छेहरूलाई एकै चिहान बनाइदिनु भयो, घर ढालिदिनु भयो, हावाहुरी वर्षा चट्याङ विभिन्न वर्षाइदिएर अनि त्यसपछि चाहिँ काका र फुपूलाई चाहिँ राख्नुभएको थियो बाँकी। र त्यसपछि उहाँलाई जिन्दगीमा एकदमै वितृष्णा भयो, फ्रस्ट्रेसन भयो। मैले यत्तिका मान्छेहरू त मारेँ, मार्न त सक्छु म होइन, तर म बचाउन चाहिँ सक्दिनँ मान्छेहरूलाई। यो विद्याले मलाई बचाउने पनि बनाइदिएको भए राम्रो हुन्थ्यो, तर मार्न मात्रै पर्यो भनेर उहाँलाई त्यो भित्रबाट त्यस्तो भावनाहरू प्रस्फुटन भएर आयो र आफूले गरेको कर्महरूप्रति चाहिँ वितृष्णा जाग्यो। र त्यसपछि उहाँ चाहिँ सद्गुरुको खोजीमा लाग्नुभयो। अब मैले यस्तो गरेर जिन्दगी चाहिँ बिताइसकेँ, आधा जिन्दगी, र अब चाहिँ म ज्ञानको खोजीमा जानुपर्छ, मेरो लक्ष्य भनेको चाहिँ यस्तो होइन र मैले मोक्ष प्राप्त गर्नुपर्छ, मेरो जीवनको लक्ष्य भनेको चाहिँ यो संसारबाट कसरी मुक्ति पाउने हो त्यो कुरा चाहिँ मैले त्यसको खोजी गर्नुपर्छ, त्यसको अभ्यास गर्नुपर्छ भन्ने खालको उहाँलाई त्यो विचारले चाहिँ झकझक्याएपछि उहाँ चाहिँ सद्गुरुको खोजीमा लाग्दै गर्दाखेरि उहाँले चाहिँ मार्पा लोचावाको नाम सुन्नुभयो। र त्यो जसले सिकाउँदै थियो असिना पार्ने होइन, हुरी चट्याङ पार्ने त्यस्ता विद्याहरू सिकाउने गुरुले नै भन्नुभयो तिमी चाहिँ अब सद्गुरुको खोजीमा जाऊ भनेर कुरा गर्दै जाँदाखेरि मार्पा लोचावाको कुरा आयो। मार्पा लोचावा भनेको चाहिँ लोढाक, तिब्बतको लोढाक भन्ने ठाउँमा बस्ने र भारतमा गएर संस्कृत पढेर आएको महान अनुवादक भनेर चिनिन्छ। र उहाँ चाहिँ त्यहाँ बस्नुहुन्थ्यो र मिलारेपाले उहाँको नाम सुन्दाखेरि नै उहाँको एकदमै आङ सिरिङ्ग भयो होइन, अनि रौँहरू ठाडा ठाडा भए, आँसु आए र यस्तो गुरुसँग चाहिँ मैले भेट्नुपर्ने हो भन्ने खालको उहाँलाई त्यो किसिमको अनुभूति भयो र उहाँको खोजीमा लाग्नुभयो उहाँ। र गइसकेपछि निकै टाढा कठिन यात्रा गरेर उहाँ जानुभयो र गइसकेपछि चाहिँ उहाँसँग भेट भयो र मिलारेपाले चाहिँ मार्पालाई चिन्नुभएको थिएन, तर मिलारेपा चाहिँ आउँदैछ मेरो चेलो भनेर मार्पा चाहिँ प्रतीक्षारत हुनुहुन्थ्यो। यो अचम्मको कुरा लाग्न सक्छ होइन जनसाधारणलाई। र यो चाहिँ अब हिन्दुजममा भनौँ बुद्धिज्ममा भनौँ यस्ता कुराहरू चाहिँ साधना गर्दै गए पश्चात यो कुरा अब नर्मल रूपमा लिइन्छ साधकहरूले चाहिँ। अरू मान्छेलाई चाहिँ अब यो अलिकति रिद्धि सिद्धिका कुराहरू होइन, महायान वज्रयानका कुराहरू, तन्त्रका कुराहरू चाहिँ अलिकति झट्टै सुन्दाखेरि चाहिँ ए कसरी सम्भव हुन्छ र यस्तो कुरा भने जस्तो लाग्छ, जो कोहीलाई लाग्न सक्छ। बिस्तारै बिस्तारै यी कुराहरू चाहिँ सामान्य लाग्न सक्छ हामीलाई अभ्यास गरेको खण्डमा। र यस्तै घटनाहरू भएका थिए त्यहाँ पनि। र मार्पा चाहिँ छ्याङ लिएर बस्नुभएको थियो अप्रत्यक्ष रूपमा मिलारेपालाई स्वागत गर्नको लागि। मिलारेपा जाँदै गर्दाखेरि एकजना मान्छे खेत जोत्दै गरेको देख्नुभयो उहाँले र खेत जोतिरहेको बेलामा सोध्नुभयो चाहिँ लोढाकमा बस्ने मार्पा लोचावा चाहिँ कहाँ हुनुहुन्छ भनेर एकदमै विशेषण जोडेर उहाँले सोध्नुभयो आदरपूर्वक। र उहाँले भन्नु भएन कि मै हो मार्पा भनेर। र ठिकै छ, तिमी यो खेत जोत, म चाहिँ बेलुका चिनाइदिउँला भन्नुभयो। र उहाँले चाहिँ खेत जोत्नुभन्दा अगाडि यो तिमीले चाहिँ यो छ्याङ खाऊ अलिकति, अनि खेत जोत, भरे म तिमीलाई चिनाइदिउँला भन्नुभयो। र त्यो छ्याङ चाहिँ मिलारेपाले सबै खानुभयो। एउटा सिम्बोलिक रूपमा उहाँले के बुझ्नुभयो भने यो छ्याङ चाहिँ जसरी यसले सबै खायो र त्यसरी नै ममा भएको ज्ञान, जुन चाहिँ मैले सिकेका कुराहरू चाहिँ यसले सबै लिनेछ भन्ने खालको उहाँले अर्थ लगाउनु भयो। र त्यो चाहिँ एउटा उहाँले साङ्केतिक रूपमा चेलाको परीक्षण उहाँले गरिसक्नु भएको थियो केही नबोलेरै। र त्यसपछि मार्पा आफ्नो वासस्थानमा जानुभयो। मिलारेपा दिनभरि हलो जोत्नुभयो र बेलुका चाहिँ गोरु कता हो के हो भन्दै उहाँ त्यो मान्छे कहाँ पुग्नुभयो र थाहा पाउनुभयो कि बेलुका चाहिँ मिलारेपाले मार्पा चाहिँ उहाँ नै हुनुहुँदो रहेछ भनेर अरूले भने, चिनाए। उहाँको त्यो बाहु सबै देखेर मार्पा चिन्नुभयो र ढोग्नुभयो। र मार्पाले चाहिँ मिलारेपालाई धेरै पाप गरेको कारणले गर्दाखेरि शोधन गर्नको लागि विभिन्न उपाय कौशलहरू अपनाउनु भयो। र अपनाइसकेपछि चाहिँ उहाँलाई बाहिरबाट हेर्दाखेरि चाहिँ दुःख दिएको जस्तो, धेरै नै दुःख दिएको, टर्चर दिएको, अलिकति क्रूर होइन शासक जस्तो पनि देखिन्छ। र उहाँले चाहिँ उहाँको क्लेश शोधन गर्नको लागि ती उपायहरू अपनाउनु भएको थियो। र उहाँलाई चाहिँ उहाँको मनको अवस्थालाई चाहिँ सफा बनाउनलाई, क्ल्यारिटी ल्याउनको लागि उहाँले चाहिँ विभिन्न उपायहरू अपनाउनुहुन्थ्यो। कहिले चाहिँ अब उहाँको घमण्ड शान्त गर्नको लागि होइन, त केही पनि होइनस् भन्ने खालको, तँलाई किन ज्ञान दिने मैले, यस्ता यस्ता त पापीलाई मैले दिनको लागि इन्डियाबाट मैले यसरी दुःख गरेर सुन चढाएर मेरो खेतबारी सबै बेचेर लगेको पैसाले जुन ज्ञान सिकेर आएँ त्यो ज्ञान चाहिँ मैले तँलाई दिनको लागि ल्याएको हो र भन्ने जस्तो खालको भन्दै गर्दाखेरि मिलारेपालाई अझै पश्चाताप होस् र अझै छिटो प्रायश्चित गरोस् र अझै छिटो पाप काटियोस् भन्ने उद्देश्य देखिन्छ त्यसमा। र मिलारेपा एकदमै विरक्त भएर अब गुरुले अराएको कामहरू त गरिरहनुहुन्थ्यो, घर पनि बनाउनुहुन्थ्यो, घरका कामहरू पनि गरिदिनुहुन्थ्यो। अनि तँलाई म कि खान दिन्छु कि ज्ञान दिन्छु, दुईटामा एउटा रोज भन्नुहुन्थ्यो। र उहाँले चाहिँ मलाई खान त म जसरी पनि खान सक्छु, जसरी मागेर पनि ल्याउँछु, मलाई ज्ञान चाहिएको हो, ज्ञानको खोजीमा आएको मान्छे हो म भनेपछि अनि उहाँले आफै भिक्षाटन गर्नुहुन्थ्यो। र त्यसरी आइसकेपछि चाहिँ अनि मार्पाले धेरै धेरै समय कुराएर धेरै उहाँको चित्तको अवस्था चाहिँ धेरै शुद्ध गराइसकेपछि अनि त्यो तह पार गरिसकेपछि अन्तिममा उहाँले चाहिँ अझै पनि गराउन खोजिरहनु भएको थियो र त्यो नसकेर होइन मिलारेपा हार खाएर रुनुहुन्थ्यो। अनि गुरुआमालाई चाहिँ एकदमै माया लाग्थ्यो। मार्पाको प्रज्ञा भनिन्छ वज्रयानमा, अनि उहाँ चाहिँ नैरात्म्य हो र उहाँसँग रुनुहुन्थ्यो र उहाँले चाहिँ कमलो मन भएको भएर एकदमै बुझ्नुहुन्थ्यो त्यो कुरा र करुणा देखाउनुहुन्थ्यो धेरै। गुरुले चाहिँ तिमीलाई ज्ञान दिनुहुन्न, अब तिमी उहाँको चेला भाटामा चाहिँ जाऊ भनेर उहाँले चाहिँ उपहारहरू दिएर मार्पाले थाहा नपाउने गरेर एउटा चिठी लेखिदिनु भयो र किर्ते साइन गरेर पठाइदिनु भयो र मिलारेपा जानुभयो। गइसकेपछि त्यहाँ उनले चाहिँ ठाने कि अब गुरु मार्पाले नै पठाएको हो मलाई सिकाउन भनेर भनेपछि सिकाइदिए, तर केही पनि प्रभावकारी भएन र मिलारेपाको कुनै पनि चित्तको अवस्थामा परिवर्तन आएन, ट्रान्सफर्मेसनै भएन। अनि त्यसले गर्दाखेरि मिलारेपाले पनि रियलाइज गरे कि ओहो, मेरो कार्मिक लिङ्क भएको गुरु त उहाँ नै हो र उहाँबाट मैले सिकिनँ भने र उहाँको मार्ग मैले अवलम्बन गरिनँ भने मलाई ज्ञान हुँदैन भन्ने खालको लागेपछि अनि उहाँलाई पनि पश्चाताप भयो, गुरुलाई त्यसरी ढाँटेर गएको, अब नैरात्म्यलाई पनि त्यो भयो होइन। अनि त्यसपछि चाहिँ फेरि मार्पाले थाहा पाएपछि बोलाउनु भयो र फेरि जानुभयो। अनि त्यसपछि फेरि आइसकेपछि चाहिँ अब म नसक्ने नै भएँ, अब म चाहिँ आत्महत्या गर्छु भनेर मिलारेपाले हार खाइसकेपछि अनि मार्पाले सम्झाउनुहुन्छ र तिमी यस्तो नगर, तिम्रै लागि मैले गरेको हो, मलाई कुनै सोख छैन तिमीलाई दुःख दिनको लागि र तिमीलाई टर्चर दिन पनि खोजेको होइन मैले, र तिमी चाहिँ राम्रोसँग अब ध्यान गर, साधना गर, ठिक छ, अझै तिमीले अलिकति धैर्य धारण गरेको भए तिम्रो ज्ञानको अवस्था चाहिँ अझै उच्च हुन्थ्यो, चित्तको अवस्थाहरू, चित्तको जुन सफापना होइन, क्ल्यारिटी चाहिँ अझै स्पष्ट हुन्थ्यो, अझै तिमीले ज्ञान छिटोभन्दा छिटो ग्रहण गर्न सक्थ्यौ, अझै तिमीलाई बुद्धत्व लाभ छिटो हुन्थ्यो, तर तिमीले अलिकति धैर्य धारण गरेनौ, अलि आत्त्यौ, ठिकै छ, अब अझै प्र्याक्टिस गर, म दिन्छु भनेपछि उहाँले पुत्रवत व्यवहार गरेर अनि ज्ञान सिकाउनु भयो, विभिन्न आगमहरू दिनुभयो, उपदेशहरू दिनुभयो। अनि त्यसपछि उहाँले त्यस्तै सङ्केतहरू गर्नुभएको छ, मिलारेपाले सपनाको कुराहरू गर्नुभएको छ र सपना मैले यस्तो देखेँ भनिसकेपछि उहाँले सपनाको अर्थ लगाउनु भएको छ र तिमी चाहिँ विभिन्न हिमाल कन्दरा गुफाहरूमा गएर ध्यान गर्नु, नेपालमा रहेका गुफाहरूमा जानु अनि ध्यान गर्नु, ओडारहरूमा बस्नु, एकदमै तिमीले चाहिँ विलासी जीवन कहिले पनि नबिताउनु, एउटा साधु सन्त जोगी जस्तो भएर तिमीले अभ्यास गर्नु, सुख भोगहरू त्याग गर्नु भनेर उहाँले उपदेश दिनुभयो। यसै क्रममा उहाँ चाहिँ ध्यान गर्दै गर्दै होइन विभिन्न गुफाहरू कन्दराहरू हुँदै नेपालका विभिन्न ठाउँहरूमा उहाँ आउनुभएको उल्लेख छ।